मेरो कोलेस्ट्रोल बोर्डरमा छ, के गर्ने? म औषधि खाने हो कि होइन? मेरो त खाना पनि राम्रो छ, म एक्सर्साइज पनि राम्रो गर्छु, तापनि मेरो कोलेस्ट्रोल किन बढ्यो? औषधि लामो समयसम्म खानुपर्छ, साइड इफेक्ट हुन्छ डाक्टर साहब, र औषधि टुटाउन सकिँदैन कोलेस्ट्रोलको भन्नुहुन्छ। तर कोलेस्ट्रोलको औषधि तपाईँ खाना बिगारेर बढाउनु भएको छ भने खाना सुधार गर्ने बित्तिकै तपाईँको औषधि टुट्न सक्छ। नर्मल कोलेस्ट्रोलको व्यक्तिलाई हार्ट एट्याक कसरी भयो? धेरै मान्छे कन्फ्युज हुन्छ। औषधि नखाउँ डाक्टर साहब, अलि मात्र बढेको छ। नमस्कार, आज एउटा महत्त्वपूर्ण विषयमा चर्चा गर्दैछु, कोलेस्ट्रोल। प्राय बिरामीको मनमा डाक्टरलाई भेटेपछि के कस्तो प्रश्नहरू उठ्छ, कोलेस्ट्रोलको समस्या भएका बिरामीहरू कहाँ कहाँ झुकिने हुन्छन्, कहाँ कहाँ गल्ती गर्छन्, कस्ता भ्रमहरूले उनीहरूलाई गलत निर्णय लिन बाध्य पुर्याउँछ, जसले गर्दा भविष्यमा गएर हार्ट एट्याक अरू दुर्घटनाहरू निम्तिन सक्छ। त्यसलाई यो जानकारीले सजिलै प्रिभेन्ट गर्न सकियो, रोक्न सकियो। र तपाईँले यो भिडियो यदि राम्ररी सुन्नुभयो र बुझ्नुभयो भने तपाईँले कोलेस्ट्रोलको बारेमा राम्रो निर्णय लिन सक्नुहुन्छ आफ्नो स्वास्थ्यको बारेमा। र आजको भिडियोमा मैले 10वटा त्यस्ता प्रमुख प्रश्नहरू, भ्रमहरूको उत्तर दिने प्रयास गर्दैछु, जुन तपाईँलाई लाइफ लङ काम लाग्न सक्छ। र भिडियोमा प्रवेश गर्नुभन्दा अगाडि हाम्रो यो च्यानलमा अब 3 लाख जना जोडिनु भएको छ। सबैजनालाई म एकचोटि अन्तर्मनले धन्यवाद दिन चाहन्छु। तपाईँहरूले यस च्यानलप्रति देखाउनु भएको माया र सहभागिताको लागि म धेरै धेरै आभार प्रकट गर्न चाहन्छु। र आजको यो भिडियो सँगसँगै मेरो यो च्यानलको सर्वाधिक हेरिएको भिडियो कोलेस्ट्रोलकै रहेछ। कोलेस्ट्रोलको बिरामीले के खाने के नखाने यसको कन्सेप्टवाला भिडियो छ। तपाईँ यो भिडियो हेरेपछि त्यो पनि हेर्नुहोला, कोलेस्ट्रोलको बारेमा चाहिने सम्पूर्ण जानकारी तपाईँ पाउनुहुनेछ। सबभन्दा बढी सोधिने प्रश्न हो, डाक्टर साहब मेरो त खाना पनि राम्रो छ, म एक्सर्साइज पनि राम्रो गर्छु, तापनि मेरो कोलेस्ट्रोल किन बढ्यो? र यसको उत्तर मैले यसरी दिन प्रयास गर्छु कि कोलेस्ट्रोल जुन हाम्रो रगतमा बढ्छ त्यो खानाले मात्रै बढ्दैन र एक्सर्साइजले मात्रै त्यसलाई नियन्त्रण गर्न सकिँदैन। खाना र व्यायाम एकदमै प्रमुख कुरा मानिन्छ, दुईटा मेन पिलर हो कोलेस्ट्रोल घटाउने। तर त्योभन्दा बाहिरी कुरा पनि हुन्छ, त्यो भनेको जेनेटिक हो, वंशानुगत हो। फेरि सोध्नुहुन्छ कि डाक्टर साहब मेरो घरमा त अरूलाई छैन, किन भयो जेनेटिक? त्यो जेनेटिक भन्न खोजेको तपाईँको मेटाबोलिजम, कोलेस्ट्रोलको पाचनसँग, हार्मोनसँग सम्बन्धित कुराहरू हुन्छ, जसले गर्दा तपाईँ थोरै खाए पनि तपाईँको कोलेस्ट्रोल बढ्न सक्छ। र कोही व्यक्ति डेली मासु खाइरहेछ, उसको कोलेस्ट्रोल नर्मल हुनसक्छ। तपाईँ दिनमा 10 किलोमिटर हिँडे पनि तपाईँको कोलेस्ट्रोल हाई हुनसक्छ, किनभने व्यायामले एउटा हदसम्म कोलेस्ट्रोल घटाउँछ, डाइटले पनि एउटा हदसम्म तपाईँको कोलेस्ट्रोललाई नियन्त्रण गर्छ, पूर्ण नियन्त्रण यसमा हुँदैन। त्यसले यसबाट यो पनि तपाईँ बुझ्न सक्नुहुन्छ कि यो दुइटै कुरा राम्रो गरे पनि तपाईँको कोलेस्ट्रोल हाई छ भने औषधि खानु पर्यो, तपाईँको शरीरमै कुनै डिफेक्ट छ कोलेस्ट्रोलको पाचन सम्बन्धी, हामी त्यसलाई मेटाबोलिजम सम्बन्धी कुनै डिफेक्ट भएको कारणले कोलेस्ट्रोल बढेको हो। डाक्टर साहब मैले कोलेस्ट्रोल किन चेक गर्ने त, किन औषधि खाने, मलाई त कुनै लक्षणै छैन भन्ने प्रश्न हुन्छ धेरैको। कोलेस्ट्रोल यो त कागजमा देखिने कुरा हो, न कुनै लक्षण छ, न टाउको दुख्छ, न रिङ्गटा लाग्छ, न छाती दुख्छ, न बीपी बढ्छ, अनि किन औषधि खाने भनेको धेरैको प्रश्न। र यो जायज प्रश्न पनि हो, किनभने यसले त बिगारेकै छैन। अब जस्तै सर्प छ, म त्यसको नजिक छु, मलाई टोकिरहेको छैन भने यो विषालु होइन त भन्न पाइएन, टोकेको मात्रै होइन, विषालु त हो। त्यसैले कोलेस्ट्रोल भनेको यो विषालु हो, यसले चाहिँ तपाईँलाई जुन बेला पनि टोक्न सक्छ, टोके भने विष लाग्छ, अनि नटोकेसम्म तपाईँलाई थाहा हुँदैन, तपाईँलाई भ्रममा पार्न सक्छ कि यसले केही गरेको छैन। त्यसैले के बुझ्नुपर्छ भने कुनै कुनै दीर्घ रोगहरूको लक्षण हुँदैन, एकैचोटि यसले आफ्नो उग्र रूप देखाउन सक्छ। जस्तै एकैचोटि कोलेस्ट्रोल बढेर कसैलाई हार्ट एट्याक हुन सक्छ, कसैलाई पत्ता लाग्ला कि नसाहरू ब्लक भयो मुटुको, कसैलाई स्ट्रोक हुन सक्छ, कसैलाई अरू रूपमा देखिन सक्छ। तर कोलेस्ट्रोलले कुनै लक्षण सुरुवातमा गर्दैन। यसले जब दुर्घटना गर्छ, जटिलता जब गर्छ, बल्ल लक्षण देखिने हो। त्यसैले कोलेस्ट्रोलको भ्यालुलाई ट्रिट गर्ने हो। त्यो कागजी प्रमाण जुन छ यति कोलेस्ट्रोल, त्यसलाई हेरेर उपचार गरिन्छ। किनभने रिसर्चले देखाएको छ कि लामो समयसम्म कोलेस्ट्रोल बढ्यो भने तपाईँलाई असर हुन्छ। लक्षणको लागि नकुर्नुहोस्, तपाईँ यसको लागि उपचार गर्नुहोस्। उपचार भनेको मैले औषधि नै भन्न खोजे होइन, त्यो हामी पछि आउँछौँ। डाइट, एक्सर्साइज एन्ड मेडिसिनको कुरा आउँछ। अब सबभन्दा कमन भनेको समस्या जुन नेपाली समाजमा म देख्छु त्यो हो मेरो कोलेस्ट्रोल बोर्डरमा छ। अब यो चाहिँ नेपाली समाजमा मात्रै होइन, वर्ल्ड वाइड नै कोलेस्ट्रोल भनेको अधिकांश मान्छेको नर्मल छैन र धेरै हाई पनि छैन, बिचको छ। मानौ तपाईँलाई म अहिले नर्मल रेन्ज कति छ भनौँ, म टोटल कोलेस्ट्रोलको कुरा गरिरहेको छैन, म ब्याड कोलेस्ट्रोल, नराम्रो कोलेस्ट्रोलको कुरा गर्दैछु। नराम्रो कोलेस्ट्रोलले नै हार्ट एट्याक, ब्लकेज, स्ट्रोक गर्छ। हामी यसको मात्रै फोकस गर्दैछौँ। अब 100 मिलिग्रामसम्म नर्मल भयो, 130सम्म, 100देखि 130 बोर्डर लाइन भयो र 130देखि 160लाई हामी हाई मान्छौँ। 160भन्दा हाईलाई धेरै हाई मानिन्छ। यो मैले एउटा एकदम बेसिक मापदण्ड क्राइटेरिया मात्रै भनेको हुँ, यसमा धेरै विविधताहरू छन्। तर बोर्डरमा छ भने के गर्ने, म औषधि खाने हो कि होइन? सो बोर्डरमा छ भने पनि यसले हानि चाहिँ गर्छ, त्यो चाहिँ हामीले बुझ्नु पर्यो। बोर्डरमा तपाईँले केही दिनसम्म राख्न मिल्यो, लामो समयसम्म बोर्डरमा पनि राख्न मिलेन। 3 महिनासम्म लिमिट हो या 6 महिनासम्म तपाईँ ट्राई गर्न सक्नुहुन्छ। तर त्यसपछि पनि तपाईँको कोलेस्ट्रोल सामान्यमा आएन भने असर हुन सक्छ, तपाईँले यसको उपचारमा जानुपर्ने हुन्छ। कुनै कुनै बिरामीलाई हामीले जब औषधि लेखिदिन्छौँ अनि उहाँहरूले प्रश्न गर्नुहुन्छ, डाक्टर साहब मेरो त कोलेस्ट्रोल नर्मल छ, औषधि किन खानुपर्ने? धेरै बिरामीहरूले कोलेस्ट्रोलको रिपोर्ट हेरेर स्वयं पनि औषधि बन्द गर्नुहुन्छ र कसैले अरूलाई सोधेर, सामान्य जानकारी भएको व्यक्तिलाई सोधेर कोलेस्ट्रोल त नर्मल आयो अब बन्द गरिदेऊ भने भन्नुहुन्छ धेरैले। अनि त्यो रेन्जमा एक थरीको बिरामीलाई बन्द गर्न मिल्छ, अर्को थरीलाई बन्द गर्न मिल्दैन। सो म अब तपाईँहरूलाई केही कन्डिसन्सहरू बताउँदैछु कि यस्तो अवस्थामा तपाईँको कोलेस्ट्रोल नर्मल भए पनि औषधि खानुपर्ने हुनसक्छ। त्यो चाहिँ विज्ञसँग परामर्श लिएर मात्रै बन्द गर्ने हो। मानौँ कि तपाईँको उमेर 40 वर्षभन्दा बढी छ, तपाईँ मधुमेहको रोगी हुनुहुन्छ भने तपाईँलाई कोलेस्ट्रोलको औषधि नर्मलमा पनि खानुपर्छ। तपाईँलाई मुटुमा ब्लकेज रहेछ या हार्ट एट्याक भएको छ या स्टेन्ट हालेको छ या बाइपास अपरेसन गरेको छ भने तपाईँलाई चाहियो। यदि तपाईँको घरमा अरू मान्छेहरूलाई त्यस्तो हिस्ट्री रहेछ हार्ट एट्याक भएको र तपाईँको कोलेस्ट्रोल अलिअलि बोर्डरमा थियो र डक्टरले तपाईँलाई धेरै कुराहरू विचार गरेर औषधि दिनुभएको छ भने तपाईँलाई जेनेटिक रिस्क ब्लकेजको बढी रहेछ भने तपाईँलाई नर्मल कोलेस्ट्रोलमा पनि औषधि खानुपर्ने हुनसक्छ। मैले आफ्नो प्र्याक्टिसमा हेभी स्मोकिङ गर्ने व्यक्तिहरूलाई अलिकति पनि बोर्डर लाइनमा छ भने म कोलेस्ट्रोलको औषधि प्राय दिने गर्छु। यो रोकथामको लागि बुझ्नु पर्यो। तपाईँहरूले धेरैचोटि सुन्नुभयो होला कि नर्मल कोलेस्ट्रोलको व्यक्तिलाई हार्ट एट्याक कसरी भयो? धेरै मान्छे कन्फ्युज हुन्छ कि नर्मल थियो कोलेस्ट्रोल तर हार्ट एट्याक कसरी भयो त्यो व्यक्तिलाई भनेर, कोलेस्ट्रोल रिस्की होइन कि अरू कारणले हो कि भन्ने भ्रम त्यहाँ सिर्जना हुन्छ। सो के बुझ्नु पर्यो भने कसैलाई हार्ट एट्याक भयो भने उसलाई कोलेस्ट्रोलले नै हुन्छ भन्ने छैन। हार्ट एट्याकका अरू पनि विविध कारणहरू हुन्छन्, जस्तै चुरोट भयो, मधुमेह भयो, मोटोपना भयो, वंशानुगत भयो, तर कोलेस्ट्रोल छैन। त्यस्तो व्यक्तिलाई हार्ट एट्याक हुन सक्छ। र कोलेस्ट्रोल हाई भएको व्यक्तिलाई पनि हार्ट एट्याक नहुन सक्छ, किनभने कोलेस्ट्रोल एक्लैले सबै व्यक्तिमा हार्ट एट्याक गर्न सक्छ भन्ने छैन। त्यसैले यहाँ बुझ्नुपर्ने कुरा के हो भने कोलेस्ट्रोल एक्लैले सबै थोक नल्याउन पनि सक्छ। यसले चाहिँ अरू फ्याक्टरहरूसँग मिलेर अनि बल्ल एट्याक गर्ने हो या स्ट्रोक गर्ने हो। त्यसैले कोलेस्ट्रोलको उपचार पनि एउटा कुरामा भर पर्दैन, अरू पनि कुराहरूलाई विचार गरेर बल्ल निर्णय लिइन्छ कि कोलेस्ट्रोलको औषधि सुरु गर्ने कि नगर्ने। जस्तै कुनै 130 कोलेस्ट्रोल भएको, ब्याड कोलेस्ट्रोल भएको व्यक्तिलाई मैले औषधि दिन सक्छु र अर्को 140लाई म कुर्न सक्छु, कारण अरू फ्याक्टरहरू के रहेछ त्यसमा हामीले विचार गर्नुपर्छ। तर नर्मल कोलेस्ट्रोल व्यक्तिलाई अरू कारणले पनि हार्ट एट्याक हुनसक्छ, तर हार्ट एट्याक भइसकेपछि कोलेस्ट्रोलको औषधि फेरि अनिवार्य भयो, किनभने अनुसन्धानले देखाएको छ कि हार्ट एट्याकको व्यक्तिले यदि कोलेस्ट्रोलको औषधि खायो भने उसलाई अर्को हार्ट एट्याक चाहिँ हुँदैन या एकदमै त्यसको जोखिमलाई न्यून गर्न सक्छ। हार्ट एट्याक रोक्न, ब्लकेज रोक्न आजको साइन्सले भनेको सबभन्दा प्रभावकारी अप्सन नै कोलेस्ट्रोलको औषधि हो। हाई डोज औषधिले हार्ट एट्याकको जोखिमलाई न्यून गर्छ भनेर असङ्ख्य अनुसन्धानहरूले देखाएको छ। अब यसैसँग म अर्को कुरा, एकदमै यो भ्रमको कुरा, म कन्सपिरेसी थ्योरी जस्तो कोभिडको बेलामा भएको थियो, कोलेस्ट्रोल डेन्जरस होइन, कोलेस्ट्रोल एउटा भ्रम फैलाइएको हो, कोलेस्ट्रोल बढेर केही रोग लाग्दैन, यस्ता तपाईँहरूले पर्याप्त कुराहरू सुन्नुभयो होला न्युजमा या कुनै भिडियोमा, कुनै युट्युबमा या कुनै फेसबुकमा। अब यदि यो कुरा हो भने जुन हामीले मेडिकल साइन्स, जुन एज अ डक्टर मैले या असङ्ख्य चिकित्सकहरूले जुन फलो गर्नुहुन्छ त्यो साइन्स नै झुटो हुन्छ, किनभने कोलेस्ट्रोलको बारेमा यति धेरै रिसर्चहरू भएको छ कि सम्भवतः सबभन्दा बढी रिसर्च यो मेडिसिनहरूको बारेमा कोलेस्ट्रोलको औषधिमा छ र यो सबै औषधिले कोलेस्ट्रोलको लिङ्क हार्ट एट्याकसँग र औषधिले हार्ट एट्याकलाई जोखिमलाई घटाउने यो प्रमाणित गरेको हो। यहाँ अलिकति पनि डाउटको कुरा छैन। तर यो हुँदाहुँदै पनि धेरैजनाले यस्तो कुराहरू बाहिर ल्याइदिनुहुन्छ जसको कारणले कन्फ्युजन हुन्छ। त्यसैले म के तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु भने यो कोलेस्ट्रोल भनेको यदि तपाईँ मेडिकल साइन्सलाई विश्वास गर्नुहुन्छ भने कोलेस्ट्रोलले हार्ट एट्याक गर्छ, ब्लकेज गर्छ, यो पनि 100% विश्वास गर्दा भयो र कोलेस्ट्रोलको औषधिले यो जोखिमलाई कम गर्छ, यो पनि प्रमाणित हो। जस्तै 2 + 2 4 भने जस्तो मेडिकल साइन्समा हामीले यो फलो गर्छौँ। यदि कसैले यो कुरा फलो गर्दैन भने उसले साइन्सलाई फलो नगरेको हामी बुझ्छौँ। तर यो कुरालाई तपाईँ कन्फ्युजनको रूपमा नराख्नुहोला, मेरो विनम्र अनुरोध छ। धेरैलाई लाग्छ कि औषधि लामो समयसम्म खानुपर्छ, साइड इफेक्ट हुन्छ डाक्टर साहब भन्नुहुन्छ र औषधि टुटाउन सकिँदैन कोलेस्ट्रोलको भने भन्नुहुन्छ। तर कोलेस्ट्रोलको औषधि तपाईँ खाना बिगारेर बढाउनु भएको छ भने खाना सुधार गर्ने बित्तिकै तपाईँको औषधि टुट्न सक्छ। त्यसै गरी तपाईँ चुरोट खानुहुन्छ, रक्सीको कारणले बढेको छ भने तपाईँ टुटाउने बित्तिकै यता कोलेस्ट्रोल सुधार हुन्छ, तपाईँ औषधि बन्द गर्न सक्नुहुन्छ। त्यसै गरी मोटोपना, फास्टफुड धेरै खानुहुन्छ, तपाईँ घटाउन सक्नुहुन्छ, औषधि पनि टुटाउन सक्नुहुन्छ। तर मैले अघि जुन भने मधुमेहका बिरामी, हार्ट एट्याकको जोखिम भएको बिरामी, मुटुमा ब्लकेज भएको बिरामी, यस्ता धेरै कन्डिसनहरू छन् जसमा चाहिँ औषधि लाइफ लङ खानुपर्छ। अब लाइफ लङ खाँदाखेरि एउटा चिन्ता हुन्छ साइड इफेक्टको र विशेष गरेर हाई डोज चलाइयो भने साइड इफेक्टको चिन्ता हुन्छ। मैले अघि भने कि बाहिरभन्दा हामी थोरै डोज चलाउँछौँ, हाम्रो तौल पनि कम हुन्छ, त्यसैले हामी अलिकति कम डोज चलाउँछौँ यहाँ र कम डोजले साइड इफेक्ट गर्ने भनेको एकदमै कम हुन्छ, गर्छ साइड इफेक्ट, तर तपाईँ डक्टरसँग रेगुलर चेकअपमा बस्नुभयो भने तपाईँलाई साइड इफेक्टको चिन्ता हुँदैन। औषधि बन्द गर्ने, घटाउने बित्तिकै साइड इफेक्ट हराउँछ, फेरि डोजलाई हामी एडजस्ट गरेर दिन सक्छौँ। त्यसले साइड इफेक्टको चिन्ता गर्नु पर्दैन। र सबभन्दा प्रमुख कुरा, मैले कोलेस्ट्रोलको औषधि खाएँ भने मलाई यसले हार्ट एट्याक, स्ट्रोकको जोखिम, ब्लकेजको जोखिम, स्टेन्ट हाल्नुपर्ने अवस्था, बाइपास गर्नुपर्ने त्यो रिस्कलाई यसले घटाउने हो। कत्रो ठुलो रिस्क, ज्यानै जाने जोखिमलाई घटाउने हो। यतातिर केही अलिअलि साइड इफेक्ट होला भने त्यो त एकदमै सानो कुरा भयो, यो फाइदा र घाटाको तुलना गरेर निर्णय लिइन्छ। धेरैजना औषधि इरेगुलर खानुहुन्छ, खाने छोड्ने खाने छोड्ने, टेस्ट गर्यो खायो छोड्यो, कहिलेकाहीँ टेस्टै नगरिकन छोडिदिने, 2 महिना 3 महिनाको लिएर जाने औषधि, त्यसपछि बन्द गर्ने अनि 1 वर्षपछि आउने, टेस्ट गर्दा फेरि हाई। अनि उहाँहरूले के बुझ्नुपर्छ भने तपाईँको नहिँडेर कोलेस्ट्रोल बढाएको थियो, हिँड्न थाल्नुभयो, तपाईँको खाना बिग्रेर चुरोट खाएर बढेको थियो, तपाईँले त्यसलाई कन्ट्रोल गर्नुभयो भने त सम्भवतः औषधि खान नपर्ला पछि गएर। तर तपाईँले त्यो आफ्नो जीवनशैलीलाई राम्रो बनाउन सक्नु भएको छैन अनि तपाईँको कोलेस्ट्रोल अप डाउन भइरहेछ भने जति दिनसम्म तपाईँले आफ्नो कोलेस्ट्रोललाई लिमिटभन्दा बढाएर राख्नुहुन्छ त्यति बेरसम्म जुन रगतमा कोलेस्ट्रोल बढेको छ त्यो मुटुको रगत नली, मस्तिष्कको रक्त नलीको भित्तामा त्यो टाँसिने प्रक्रिया 24 घन्टा 60 मिनेट 60 सेकेन्ड नै त्यो निरन्तर भइरहेको छ, एभ्री सेकेन्ड। सो तपाईँ जति घन्टा जति दिनसम्म त्यो बढाएर राख्नुहुन्छ, एक वर्षमा 6 महिना बढाउनु भएको छ भने त्यो 6 महिनाले त्यहाँ असर गर्ने भयो। त्यसैले एउटा मानिसको मानव 40 वर्षको व्यक्तिलाई मैले उपचार गरिरहेको छु भने अर्को 40 वर्षसम्मको प्लान गर्दाखेरि तपाईँले कति दिनसम्म कोलेस्ट्रोल बढाएर राख्नु भएको थियो त्यसै अनुसार तपाईँलाई ब्लकेज हुने, कति हुने, कति धेरै हुने, कति चाँडो हुने त्यसले डिसाइड गर्ने रहेछ। त्यसैले तपाईँ यस्तो गल्ती चाहिँ गर्नुहुन्न कि तपाईँ औषधि खायो छोड्यो खायो छोड्यो, कहिले जीवनशैली राम्रो गर्यो रिपोर्ट राम्रो आउँछ फेरि बिगार्यो, बिग्रिने हुँदैन। तपाईँले 1-2 वर्षसम्म आफ्नो पटक पटक कोलेस्ट्रोलको जाँच गरेर तपाईँ हेर्नुहोस् तपाईँको औसत कस्तो रहेछ र त्यसबाट डिसाइड हुन्छ कि तपाईँलाई कति बढी जोखिम रहेछ। बरु औषधि एउटा खाएर तपाईँ खाना राम्रो कन्ट्रोल गर्न सक्नुहुन्न भने औषधि बरु खाएर त्यसलाई नियन्त्रण गर्दा चाहिँ राम्रो होला जस्तो हाम्रो बुझाइ छ। अनि तलमाथि मेरो धेरै हुन्छ डाक्टर साहब, औषधि खाए कन्ट्रोल हुन्छ, छोडेपछि बढिहाल्छ, यो पनि एकदमै कमन प्रश्न हो। अब यो किन हुन्छ? किनभने औषधि खाँदा घटाइदियो, औषधि तपाईँलाई चाहिएको छ, तपाईँ छोड्नुहुन्छ फेरि बढिहाल्छ। वा त तपाईँको जीवनशैली राम्रो छैन, तपाईँ खाने बेलामा बिर्सिनुहुन्छ कि मेरो कोलेस्ट्रोल यसले बढाउला, तपाईँ फेरि खाइदिनुहुन्छ त्यस्तो कुराहरू। सो यो औषधि, व्यायाम र खाना तिनटैको सन्तुलन गर्नुभयो भने तपाईँको फ्लक्चुएसन हुँदैन। कहिलेकाहीँ अलिकति अपडाउन हुनु स्वाभाविक हो फेस्टिभल टाइममा, अरू बेलामा। तर हामीले मोरलेस एक दिन मेरो कोलेस्ट्रोल हाई आएर आज चेक गरेँ मेरो हाई आइदियो, त्यसले मलाई मुटु रोग लाग्ने होइन नि त। यसले त ड्युरेसनले लामो समयसम्म बढाएर राख्दा जोखिम हुने कुरा हो। त्यसैले यसलाई सर्ट टर्मको प्लान होइन कि लङ टर्मको प्लान चाहिँ गर्नुपर्छ। त्यसैले तलमाथि पनि हुन दिनु भएन, औषधि पनि इरेगुलर हुनु भएन, एकदम फिक्स लाइफस्टाइलमा जानु राम्रो हुन्छ। अनि यसैसँग जोडिने अर्को प्रश्न रहेछ कि औषधि नखाउँ डाक्टर साहब, अलि मात्र बढेको छ। यो धेरै राम्रो अप्सन हो, किनभने औषधि नखाएर तपाईँले खानपिन जीवनशैलीले नै कन्ट्रोल गर्नुभयो भने तपाईँको डक्टर पनि त त्यही कुरालाई सपोर्ट गर्ने भयो। तर तपाईँले यदि त्यो गर्न असमर्थ हुनुहुन्छ, तपाईँ सकिरहनु भएको छैन, पटक पटक तपाईँ कोलेस्ट्रोल बढाएर आउनुहुन्छ भने तपाईँलाई त औषधि त चाहियो नि त। त्यसैले यो हेर्नुहोस् कि तपाईँले अहिले औषधि नखाएर पर्मानेन्ट कन्ट्रोलमा प्रवेश गर्नुहुन्छ कि गर्नुहुन्न। यदि तपाईँ पर्मानेन्ट कन्ट्रोल गर्न सक्नुहुन्न भने, पर्मानेन्ट कन्ट्रोल भनेको 12 महिनामा 11 महिना तपाईँको राम्रो हुनु पर्यो, एलडिएल कोलेस्ट्रोल 100 भन्दा मुनि राख्नु पर्यो, एक महिना बढेर ल केही फरक नपर्ला। सो यदि permanent long duration lasting improvement यदि तपाईँले गर्न सक्नुभयो भने तपाईँ औषधि आज बढेको छ भने जरुरी छैन। 150-60 यदि कोही व्यक्तिको छ र उहाँले भन्नुहुन्छ कि डाक्टर साहब म त सक्छु, नो प्रब्लम, गो अहेड, केही बिगार्दैन, त्यो तुरुन्तै 160ले बिगार्दैन। तर तपाईँले 150-60 लामो समयसम्म राख्नु भएको छ, तपाईँको जेनेटिक जोखिम पनि रहेछ, तपाईँको जीवनमा स्ट्रेस पनि रहेछ, अलिकति बिपी पनि थोरै बढेको छ, कहिलेकाहीँ चुरोट रक्सी पनि खाइदिनुहुन्छ भने समष्टिगत रूपमा त्यो 140ले पनि तपाईँलाई असर गर्ने भयो, जोखिम बढाउने भयो। त्यसैले यो चाहिँ गल्ती गर्नु हुँदैन। धेरैको मनमा यो पनि प्रश्न हुन्छ कि म त दुब्लो छु, मलाई कोलेस्ट्रोल कसरी भयो भन्नाले के सोच हुन्छ भने मोटो मान्छेलाई मात्रै कोलेस्ट्रोल हुने, मोटो मान्छेलाई कोलेस्ट्रोल हाई हुने सम्भावना बढी हुन्छ, तर सबै मोटो मान्छेको कोलेस्ट्रोल हाई हुन्छ भने छैन र दुब्लो मान्छेको कोलेस्ट्रोल नर्मल हुन्छ भने छैन। दुब्लो मान्छेलाई पनि हुनसक्छ, किनभने अघि मैले भनिसकेँ कोलेस्ट्रोल खालि मोटोपना, खानपिन, जीवनशैलीले मात्रै डिसाइड गर्दैन। केही लुकेका पक्षहरू, वंशानुगत कुरा हुन्छ, स्ट्रेस कुरा हुन्छ, वातावरण पोल्युसनका कुरा हुन्छ, अरू फ्याक्टरहरूले पनि इम्प्याक्ट गर्ने हुन्छ। त्यसैले भ्रमको पछाडि चाहिँ नजाउँ, वास्तविकता यथार्थ के रहेछ त्यसलाई आत्मसात गर्न जरुरी हुन्छ र त्यही अनुसार आफ्नो निर्णयहरू उपचारको बारेमा लिनुपर्छ। र यो चाहिँ तपाईँ आफ्नो चिकित्सकलाई जसलाई जचाइरहनु भएको छ उहाँहरूसँग क्लोज कनेक्सनमा बसेर डिसाइड गर्नुपर्छ। धन्यवाद। कस्तो लाग्यो? केही अझ भ्रम बाँकी छ जुन मैले समेट्न छुटाएँ, कृपया प्रश्नमा सोध्नुहोला, म सक्दो उत्तर दिने प्रयास गर्छु।